Kendrabhag.com।
अबको क्रममा हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीसँग। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब पोखरा महानगरपालिका भन्ने बित्तिकै हामी बस्दाखेरि सधैँ भनिरहेको कोर सिटी होइन, एक किसिमले पूर्वाधारयुक्त छ भन्ने बुझाइ समग्रमा छँदैछ।
हजुर हो, बुझाइ छ। हजुर हो,
वडाको क्षेत्रफलको हिसाबले पनि त्यति ठुलो नभएको हिसाबले यहाँको विकास निर्माण पूर्वाधार निर्माणमा सहज छ भन्ने बुझाइ नै छ।
हजुर
यहाँ निर्वाचित हुनुभएको पनि अब 3 वर्ष प्लस भइसक्यो होइन।
भइसक्यो।
यो बिचमा तैपनि फेरि आकाङ्क्षाहरू त धेरै हुन्छन्। यहाँले निर्वाचनको बेला पनि धेरै प्रतिबद्धता जनाउनु भएको थियो जनतासँग जाँदाखेरि।
हजुर हो।
ती जनताका प्रतिबद्धता आकाङ्क्षा कतिको पुरा गर्न सकियो भन्ने लागेको छ, यहीँबाट सुरु गरौँ।
सर्वप्रथम म यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरिकन तपाईँले जो चाहिँ नि यो हाम्रो कोर सिटी पनि हो, पूर्वाधार सबै रूपमा पूर्ण रूपमा सम्पन्न छ भन्ने जुन कुरा त्यो पूर्ण रूपमा चाहिँ छैन।
हो हजुर
अब हामी सरसर्ती हेर्दाखेरि सबै बाटोहरू चाहिँ ढलान छ, पिच छ होइन, बाटोहरू त्यस्तो चाहिँ धुलाम्य बाटो छैन। तथापि हामीहरूको यहाँको समस्या के छ भन्दा मैले यो बारम्बार उठाइरहेको कुरा पनि हो र सानोतिनो बजेटले यो काम गर्न पनि सम्भव छैन। विशेष गरिकन पहिला चाहिँ नि कस्तो भन्दा धेरै ठाउँमा नालाहरू निर्माण भए अनि अब बस्ती पनि क्रमसँगै बस्ती पनि बढ्दै गयो र त्यो नालामा पानी बग्न सक्ने अवस्था छैन।
हजुर
किनकि कस्तो भन्दा त्यो सानो खालको पहिलाको चाहिँ सानो थियो र अहिले घना चाहिँ बस्ती भइसकेपछि जमिनले पानी सोच्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि नालाहरू साना भएको भएर नालाबाट राम्ररी पानी बग्न नसकेको अवस्था कुनै पुरो चाहिँ त्यो पहिलाको अवस्थाको नाला अत्यन्त ठुलो रूपमा त्यसलाई राम्रो व्यवस्थित गर्ने भने करोडौँ अरबौँ बजेट पनि लाग्छ। त्यसले गर्दा त्यतातर्फ चाहिँ अहिले तत्कालै नगए पनि तर त्यस्तो खालको समस्या चाहिँ यहाँ छ।
हजुर।
किनकि कस्तो छ, नाला छ, नालाभित्र पानी बगेको छैन होइन। यस्ता खालका धेरै समस्याहरू हामीहरूकोमा छ। अनि अर्को कस्तो कस्तो भन्दाखेरि माथिबाट बगेर आएको पानी भिरालो पानी छ, त्यसले गर्दाखेरि सडकहरू पनि अलिकति खाल्टाखुल्टी पर्ने होइन, बर्खायामको पानीले गर्दा त्यो समस्या चाहिँ छन्। तर चाहिँ हामी सडकबाट हिँडिरहेको छ होइन, त्यसले गर्दा यात्रुलाई पनि हिँड्न कहिले अप्ठ्यारो परिरहेको छ।
नालाबाट हिँड्ने पानी सडकबाट हिँडेपछि त
तथापि त्यसलाई हामीले व्यवस्थित चाहिँ गर्दै गइरहेका छौँ।
हजुर। अब खास गरी मैले यो भनेको थिएँ, यो चाहिँ गरेँ है वडावासीहरू भनेर उहाँहरूसँग भन्ने कुराहरू चाहिँ।
अब यस्तो छ, विशेष गरिकन हामी आइसकेपछि विभिन्न चाहिँ नि बाटाहरू निर्माणहरू मैले तपाईँलाई भने कुनै ठाउँमा बाटो छ नाला छैन, नाला नभएका बाटाहरू पनि त्यसले गर्दा सिपेज हुने घरहरूमा भाँसिने समस्या भयो। सर्वेश्वर मार्गमै धेरै समस्या थियो र अहिले त्यसपछि हामी आइसकेपछि पहिला केही चरणको काम चाहिँ त्यहाँ भइसकेको थियो।
हजुर
पछि चाहिँ म आइसकेपछि हामीले यस गैराबटनबाट छिर्ने बाटोदेखि लिएर गएर नालासहितको बिचमा नाला राखेर वरपरका सबै घरका पानीहरूको त्यहाँ निकास निकाल्ने गरी चाहिँ नि बाटो निर्माण गऱ्यौँ होइन।
हजुर हजुर
त्यसै गरी अत्यन्तै तपाईँले देख्नुभएको चाहिँ सरसरी सबै पब्लिकले देख्ने कामै छ। हामीले किनकि सबै जनतालाई साथमा लिएर काम गरिरहेका छौँ। यो जुन बुढानीलकण्ठ मन्दिर थियो जुन फिर्केको चाहिँ त्यो धेरै समस्याहरू छ, त्यहाँनिर चाहिँ बाटो पनि गएको भाँसिएको र हाम्रो पहिलाको अध्यक्षज्यूले पनि धेरै प्रयास गर्नुभएको, धेरै शिलान्यास पनि भयो होइन, तर काम हुन सकेको थिएन, विभिन्न समस्याहरू त्यहाँ आइपरे।
हजुर
तथापि हामी आइसकेपछि सम्बन्धित सरोकार सबैले हामीले राखेर एउटा रिटेनिङ धेरै वर्षदेखि हुन नसकेको काम रिटेनिङ वाल लगाएर अहिले त्यो बाटो पनि एकदम क्लियरली बाटो पनि खुला भइसकेको छ होइन। पहिला चाहिँ मान्छे झुन्डिएर हिँड्नै नसक्ने बाटै बन्द अवरुद्ध भएको ठाउँमा रिटेनिङ वाल लगाएर बाटो पनि निर्माण गर्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ बुढानीलकण्ठ मन्दिर, क्रियाकर्म भवन, त्यसै गरी त्यहाँको बस्तीहरू पनि संरक्षित भएको छ, राम्रो भएको छ, सबैले देख्नु पनि भएको छ। यस्ता यस्ता खालका कामहरू जहाँ जहाँ अप्ठ्याराहरू परेका छन् त्यही ठाउँमा हामीले काम चाहिँ गरिरहेका छौँ।
हजुर। अघि हामीले कोर सिटी भनिरहँदाखेरि पोखराको प्रारम्भ भएको, बजार प्रारम्भ भएको मानिन्छ नि होइन।
हजुर हो
वडा नम्बर 4 को पुराना घरहरू छन्, कलात्मक घरहरू छन्, सम्पदाहरू छ, त्यो सम्पदालाई हामीले जोगाइराख्नुपर्ने पनि छ।
सम्पदा। हजुर
यसो कता कता भत्किएका सम्पदाहरू देखिँदाखेरि मन कटक्क खाँदैन?
अत्यन्तै राम्रो प्रश्न हजुरले गर्नुभयो। विशेष गरिकन यो पहिला चाहिँ सुरुमा अघि नै हामीले सुरुको प्रारम्भमै भन्यौँ, यो अत्यन्तै पुरानो बजार भएको ठाउँ पनि हो।
हजुर हो
पहिला पहिला बजारमा किनमेल गर्न कहाँ जाने भन्दाखेरि गणेश टोल, रामकृष्ण टोल होइन, यो एरिया यो भेग पनि हो, हाम्रो पुरानो बजार पनि हो। यो सम्पदासँग जोडिएका चाहिँ कलात्मक घरहरू पनि त्यसको संरक्षण गर्नु हाम्रो दायित्व। हामीले योजनाहरू पनि लिएर आइरहेका छौँ, तर कार्यान्वयनमा नजाँदाखेरि पब्लिकले होइन यिनीहरूले किन गरेन, के भइरहेको छ भन्ने चाहिँ एउटा गुनासो चाहिँ स्वाभाविक हो।
हजुर
तथापि हामीले एडिबीसँग एउटा सम्झौता गरेर अहिले चाहिँ काम अगाडि चाहिँ बढिरहेको छ। अलिकति समय केही लाग्यो, कतिपय चाहिँ हाम्रो यो पहिला सुरुमा कार्यविधि नै नबन्दाको कारणले गर्दाखेरि त्यसमा समस्या भयो। हामीले भक्तपुर गएर पनि विभिन्न कार्यविधि उहाँको चाहिँ हेरेर लिएर आएर हामीले नगरसभाबाट चाहिँ कार्यविधिहरू सबै चाहिँ बनाएर पास गरेर पनि अगाडि चाहिँ बढिसकेको छ। अहिले डिपिआरको प्रक्रियामा छ, सम्भवतः अब चाँडै नै यसको काम सुरु हुन्छ।
र जो भत्किएको घरको यो सन्दर्भमा यहाँहरूले भन्नुभयो, विशेष गरिकन अलिकति घरधनीले पनि यसमा सचेत चाहिँ हुनुपर्छ, किन एउटा कलात्मक मेरो चाहिँ पुर्खाको इतिहाससँग जोडिएको चाहिँ नि संरचना हो होइन।
हजुर हजुर।
हामीले त एउटा इतिहासप्रति गर्व गर्छौँ नि त, तर त्यो आफ्नो इतिहासलाई आफै मेट्न चाहनु भनेको त्यो पनि एउटा चाहिँ नि त्यति राम्रो पक्ष होइन कि जस्तो मलाई चाहिँ लाग्छ। यसमा सबैले चाहिँ सम्बन्धित घरधनीले, सम्बन्धित घरवालाले मेरो यो पुर्खाको, मेरो जिजुबाजेको यो चिनो हो, यो मेरो चाहिँ गौरव हो होइन भन्ने हिसाबले बुझिदिनु भयो र आफूले पनि संरक्षण लागिदिएको भएदेखि अत्यन्तै राम्रो हुन्छ। तर त्यसमा चाहिँ नि कतिपय कुरा अब कुरा एउटा छ, व्यवहारमा अर्को भएर कहिलेकाहीँ समस्याहरू चाहिँ आएका छन्,
जो सल्टाउने प्रयास चाहिँ छ।
हामीले गरिरहेका छौँ।
हजुर। अब त्यही ठाउँमा यहाँहरूले यमोरी महोत्सव पनि गर्नुहुन्छ के अरे होइन?
हजुर हो हो हजुर
वर्षेनी भनेको यहाँको कला संस्कृतिसँग जोडिएको, ऐतिहासिकतासँग जोडिएको कुरा पनि छ। तिजगीत प्रतियोगिता पनि गर्नुहुन्छ भनेको यहाँको कला संस्कृति जोगाउने पाटोमा पनि यहाँ छ।
हजुर
खास गरी जात्राहरू पनि बढी निस्कन्छन् यस क्षेत्रमा होइन?
हजुर हो
यसको संरक्षणका लागि यहाँहरूले गरिरहनुको प्रयास एउटा देखिने कुरा त छँदैछ, अझ यसलाई भोलिका दिनहरूमा पनि सशक्त ढङ्गले गइराखोस्, भावी पुस्ताले पनि यो कुरा जानकारी पाइराखोस् भन्नका लागि के कस्तो छ?
हजुर हो। विशेष गरिकन हामीले यो चाहिँ नि पोखरा वडा नम्बर 4 मा यो धर्म संस्कृति कलाको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागिरहेका छौँ र हामी त्यो किसिमका कार्यक्रम विभिन्न समयमा लिएर आएका पनि छौँ। हामी आउँदाकै सुरुकै वर्षबाट हामीले तिज गीत प्रतियोगिता महिलाहरूको प्रतिभालाई त्यहाँ प्रस्फुटन गर्नका निम्ति होइन, उनीहरूको क्षमतालाई चाहिँ विकास गर्नका निम्ति र चाहिँ एक किसिमको चाहिँ त्यो रिफ्रेसमेन्ट जस्तो पनि विशेष गरी घरमै बसिरहेको महिलालाई कमसेकम होइन एउटा समाजमा केही मैले पनि देखाउनुपर्छ, मेरो प्रतिभाहरू छन् भनेर हामी तिज गीत प्रतियोगिता हामीले वर्षेनी गर्दै आइरहेको छौँ। अत्यन्तै राम्रो उत्साहजनक सहभागिता छ महिलाहरू। त्यसमा चाहिँ कस्तो भन्दाखेरि पहिला पहिला तिज भन्ने बित्तिकै यो बाहुन छेत्रीको मात्रै चाड हो कि भन्ने बुझिन्छ, तर अहिले यसमा हामीले मिक्सअप गरेका छौँ। यसमा चाहिँ नेवारहरूले पनि यसमा गीत गाउनु, सबै जातिको यसमा प्रतिनिधित्व भयो, सबैले सहभागी लिनुभएको, त्यसले गर्दा हामीलाई पनि आनन्द गर्वको महसुस भएको छ। त्यसै गरी हामीले चाहिँ यहाँ चाहिँ एमरी प्रतियोगिता पनि हामीले गर्दै आयौँ। पहिला चाहिँ यो नेवार मिसा पुचाले गरिरहनु भएको थियो, तर हामीले त्यसको ओडाले अपनत्व लिइसक्यो, त्यसको एक किसिमको ब्रान्डिङ चाहिँ भएको छ। त्यसले हामीले गरेका कार्यक्रमले गर्दा अहिले छेउछाउको ओडाहरूमा एमरी चाहिँ बनाएर बेच्न चाहिँ थालिसक्नुभयो। यो प्रभाव हाम्रो त्यो कार्यक्रमको प्रभावले एमरी गर्नुपर्छ होइन। अहिले नदीपुरमा पनि चाहिँ आजकल शनिबार शनिबार चाहिँ अब त्यहाँ फेरि स्टल लाग्न थालेको छ। यसै गरी तलपट्टि आलु माइला चोकतिर, यतै माथि भीमसेन टोलतिर भने यो एकदम यसले प्रभाव चाहिँ पारिरहेको छ। र यहाँको अर्को कुरा चाहिँ हाम्रो के हो भन्दाखेरि यहाँको जति पनि नेवा मिसा पूजा त्यो महिलाहरू हुनुहुन्छ नेवारी समुदायको, उहाँलाई पनि आय आर्जनसँग जोड्नका लागि होइन हाम्रो यो बस्तीलाई एउटा कुरा, हाम्रो पुरानो बस्तीलाई चाहिँ पुरानै लयबाट ल्याएर नयाँ आधुनिकीकरणसँगै त्यो अवस्थामा चिनाउनु पनि छ बजार, किनकि हिजोको बजार आज कहाँ भने जस्तो भइसकेको छ, त्यसलाई चाहिँ चिनारी गराउनु होइन, त्यसलाई सबै विश्व सामु पुर्याउनु, किनकि यो त चाहिँ वर्ल्ड हेरिटेज मार्केटका रूपमा स्थापित गर्नका निम्ति र हामीले यस्ता कार्यक्रम चाहिँ लिएर आएका छौँ। र यो एमरी प्रतियोगिता विशेष गरिकन जुन हामीले चाहिँ त्यो गणेश टोलमा गर्नकै कारण, गणेश मन्दिर परिसरमै गर्नकै कारण गर्दा त्यहाँ अलिकति ठाउँ पनि फराकिलो चाक्लो र हामी कलात्मक घरहरू पनि छन्, त्यो ऐतिहासिक बोकेको इतिहास बोकेको ठाउँ पनि हो, त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ भनेर हामीले त्यो ठाउँ सिलेक्ट गरिरहेका छौँ।
हजुर, ऐतिहासिकता बोकेका ठाउँ पनि।
र एमरी प्रतियोगिता महोत्सव हामीले सधैँ गरेका छौँ। यो वर्ष पनि हामीले यो 13 गते एमरी प्रतियोगिता गर्दैछौँ। यसमा मैले सबैलाई चाहिँ आग्रह आमन्त्रण गरिरहेको छु। कमसेकम यसको महत्त्वको विषयमा बुझ्न पनि जरुरी छ होइन, आफ्नो आफ्नो सन्ततिलाई भावी पुस्तालाई पनि यो बुझाउन जरुरी छ, किनकि हामीले जानेका कुरा सबै अर्को पुस्ताले जान्छ भन्ने छैन होइन, तिनलाई पनि त्यसमा समावेश गराउनका निम्ति पनि हामीले यो कार्यक्रम यसरी लिएर अगाडि बढिरहेको छौँ।
हामीले कार्यक्रम गर्दाखेरि सम्बन्धित समुदायले अपनत्व लिनु पर्यो होइन?
लिनुपर्छ। हौ हो
यहाँले अगाडि भन्नुभयो तिज गीतको अपनत्व सबैले लिए भने जस्तै एमरीको पनि सबैले अपनत्व लिएको देखिन्छ होइन?
हजुर हजुर हो हजुर।
त्यो सहभागिता हेर्दाखेरि यसपालि विशेष के हुन्छ त्यहाँ?
अब यसपालि यस्तो छ, अब हामीले विशेष गरिकन हरेक वर्ष चाहिँ अलिकति एमरीको चाहिँ नि माग डिमान्डै त्यो प्रत्यक्ष त्यहाँ पकाएर खाने र मेला भएको हुनाले अझ मान्छेको उत्साह त्यहाँ त्यही किसिमको हुँदो रहेछ।
हजुर
अब योपालि चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि एमरी प्रतियोगिताको स्टलहरू, अन्य स्टलहरू र एमरीको विषयमा जानकारी पनि गराउने होइन, यसको महत्त्वको विषयमा चाहिँ भावी पुस्तालाई बुझाउने र हामीले यसमा के भन्छ स्कुलको विद्यार्थीहरूलाई पनि विशेष गरी हाम्रो वडाभित्र रहेका जति पनि स्कुलहरू छन् सामुदायिक र चाहिँ हाम्रो पब्लिक स्कुल प्राइभेट स्कुलहरू गरेर त्यो त्यहाँको विद्यार्थीले पनि यसको महत्त्वको विषय त्यहाँ के अरे उहाँको शिक्षाको पाठ्यक्रममा नभए पनि व्यवहारिकतामा यसले उहाँहरूले पनि जान्नुपर्छ, अबको बच्चाहरूले पनि यो विषयमा बुझ्नुपर्छ भनेर त्यो किसिमको अलिक विशेष प्राथमिकता हामीले त्यसलाई दिएका छौँ।
हजुर
र उहाँहरूलाई हामीले त्यहाँ सहभागी पनि गराउँदैछौँ। स्कुलका जुन जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई त्यो कार्यक्रम पनि हामीले सहभागी गराउँदैछौँ र यसको महत्त्वको विषयमा बुझाउँदैछौँ।
हजुर
र अर्को कुरा हाम्रो यो जुन हाम्रो यो ठाउँ छ यो अत्यन्तै पर्यटकीय ठाउँ हो, तर अलिकति कता कता चाहिँ यो अलिकति पछाडि परेको हो कि भन्ने जस्तो भएको छ। र अर्को कुरा फेरि के छ भन्दाखेरि हामीहरूको पर्यटक चाहिँ आउनुहुन्छ, तर हामीले पर्यटकलाई बसाउन चाहिँ सकिरहेका छैनौँ। त्यहाँ उहाँलाई भुल्न मिल्ने समयको त्यो वातावरण सिर्जना नभएको हुनाले अब यसलाई हामीले स्थानीयवासीसँग नै समन्वय गरेर कम्तीमा त्यहाँ विभिन्न किसिमका चाहिँ रेस्टुरेन्टहरू, कफी सपहरू होइन त्यो खालको राखेर पर्यटक भुल्न सक्ने, त्यहाँ चाहिँ बस्न सक्ने, खान सक्ने वातावरण सिर्जना गर्नका निम्ति यस्तै कार्यक्रमले एउटा चाहिँ उत्साह थप्छ र यो कार्यक्रमले एउटा चाहिँ सबैलाई मार्गदर्शन गर्छ भनेर त्यो ढङ्गले हामीले कार्यक्रम चाहिँ गरिरहेका छौँ।
हजुर, के के हुन्छ त्यो दिन पनि जानकारी दिउँ न।
अब हाम्रो त्यो दिन खास गरी विशेष गरिकन हामीले त्यो 13 गते शनिबार चाहिँ बिहान 11 बजे जुन हाम्रो पुरानो वडा कार्यालय छ त्यो वडा कार्यालयबाट हामी त्यो परिसरमा जम्मा हुन्छौँ।
हजुर
त्यहाँबाट हाम्रो प्रभात फेरी र्याली सुरु हुन्छ र त्यो र्याली हाम्रो गैरापाटन हुँदै पालिखे चोक, त्यसपछि गएर महेन्द्र पुल, महेन्द्र पुलबाट चिप्लेढुङ्गा, चिप्लेढुङ्गाबाट तपाईँको सिद्धार्थ चोक, अनि त्यसपछि रामकृष्ण टोल र गणेश टोल, गणेश मन्दिर परिसरमा पुगेर हाम्रो उद्घाटन सत्र हुन्छ। र उद्घाटन सत्रको केही समय उद्घाटनको कार्यक्रम पश्चात अनि अन्य कार्यक्रमहरू विशेष गरिकन हामीले उद्घाटन सत्रमा धेरै चाहिँ त्यस्तो धेरै वक्ताहरू पनि हुनुहुन्न। हाम्रो चाहिँ नि पोखरा महानगरको प्रमुख धनराजाज्यूको हातबाट चाहिँ नि उद्घाटन हुनेछ र उद्घाटन भइसकेपछि हामीले चाहिँ नि त्यसपछि उद्घाटन समापनसँगै एमरीको प्रतियोगिता पनि हुन्छ। त्यहाँ विभिन्न चाहिँ अहिलेसम्म 20-21वटा समूहले हाम्रो नाम दर्ता गराइसक्नु भएको छ। उहाँहरूले चाहिँ त्यहीँ चाहिँ बनाएर लिएर आएको त्यो अनि कस्तो स्वाद के छ, कस्तो खालको छ, त्यसमा जजहरू पनि सबै हामीले लगभग त्यो तयारी भइसकेको छ। र हामीले चाहिँ एमरी प्रतियोगिता त्यहाँ गर्छौँ। 21वटाका बिचमा प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा भइसकेपछि अहिले हामीले विभिन्न स्कुलका नृत्यहरू विद्यार्थीहरूको प्रतिभालाई पनि हामीले त्यहाँ चाहिँ राख्दैछौँ। उहाँहरूले विभिन्न स्कुलले कसैले कुन उसमा डान्स गर्छौँ भन्नुभएको, कसैले गीत गाउनेमा भाइहरूले गीत गाउँछु नि भन्नुभएको, उहाँहरूको प्रस्तुति चाहिँ नि करिब 1 घन्टा 1.5 घन्टाको प्रस्तुति रहन्छ।
हजुर।
त्यसपछि फेरि हामीले चाहिँ विभिन्न ब्यान्डहरूको पनि त्यहाँ प्रस्तुति सांस्कृतिक कार्यक्रम पनि छ। त्यसमा चाहिँ नि the Karnali dreams भन्ने जो अहिले जुन यो ब्यान्ड कम्पिटिसन फर्स्ट भएको त्यो ब्यान्डको पनि त्यहाँ प्रस्तुति रहनेछ भने त्यसै गरी लक्ष्य ब्यान्डको पनि हाम्रो त्यहाँ प्रस्तुति रहनेछ। अन्य स्थानीय कलाकारहरू, स्थानीय व्यक्तिहरूले नि विभिन्न चाहिँ त्यहाँ नृत्यहरू देखाउन चाहनुभएको छ, उहाँहरूको नृत्यलाई नै हामी प्रस्तुत गर्नेछौँ।
अब जुन ठाउँ हो त्यो ऐतिहासिक ठाउँ हो हामीले भनिरहँदाखेरि अलिकति नो भेहिकल जोन बनाउने होइन, यो कङ्क्रिटयुक्त भन्दा पनि ढुङ्गा छापेर त्यो बनाउने परियोजनाको कुरा अघि यहाँले भन्नुभयो नि, डिपिआर तयार हुँदैछ होइन, जानकारी दिनुभयो।
हजुर हो, हजुर हो, हुँदैछ। हजुर हो।
यो कहिलेसम्म सकिएला यो प्रोजेक्ट र त्यो सकिँदाखेरि कस्तो होला त्यसको तस्बिर शब्दमा?
सम्भवतः मलाई लाग्छ अब अहिले जुन किसिमले काम अगाडि यही द्रुतगतिमा काम अगाडि बढिदिने हो भने चाहिँ अब हाम्रो कार्यकालमै चाहिँ एउटा स्वरूप चाहिँ आउनेछ, मुहार फेरिनेछ होइन।
हजुर हजुर,
हामीले त्यहाँ ढुङ्गा छाप्नेछौँ र ती कलात्मक घरको संरक्षण गर्नेछौँ। र अर्को चाहिँ कतिपय चाहिँ जो चाहिँ नि अगाडिपट्टि घरहरू जो कङ्क्रिटवाला घर हो त्यसलाई पनि हामीले पुरानै शैलीको चाहिँ स्वरूपमा चाहिँ परिवर्तन गरेर खास हाम्रो लक्ष्य डिजाइन दिने, त्यसरी डिजाइन दिने हो।
डिजाइन दिने। हजुर,
र अर्को तलदेखि माथिसम्म ढुङ्गा छाप्ने अनि त्यो रोडमा विभिन्न किसिमका चाहिँ नि त्यहाँ आकर्षक चाहिँ नि लाइटिङहरूदेखि सबै कुरा चाहिँ हुन्छ। त्यो बनिसकेपछि अहिले नबन्दै ठ्याक्कै यस्तो भन्दाखेरि त अब त्यो छैन। कतिपय हामीले चाहिँ विभिन्न ठाउँमा त्यो सबै आएर त्यहाँ अनुसन्धान गरेर चाहिँ हामीले एउटा फर्मेट पनि तयार चाहिँ भइसकेको छ। तथापि त्यो काम नहुँदाखेरि त्यो चाहिँ अलिकति देख्दाखेरि यो भएन भन्ने चाहिँ भएको छ। तर त्यसमा हामी एकदम अत्यन्तै गम्भीर भएर हामी चाहिँ लगाइरहेका छौँ। यसमा सबै महानगर, सिङ्गो महानगर पनि लागेको छ। हाम्रो विभिन्न परियोजना अन्तर्गत एउटा यो परियोजना पनि हो हामीहरूको चाहिँ एडिबी अन्तर्गतको। यसलाई चाहिँ नि सम्पन्न हुँदा जस अब मान्छे विदेश होइन यहीँ घुम्न आउनुपर्छ भन्ने किसिमको चाहिँ बन्छ यो चाहिँ।
ठिकै छ। अब भर्खरै भर्खरै एउटा खालको आलो घाउ भन्छ नि होइन, जेनजी आन्दोलन भयो, यहाँहरूले पनि वडा कार्यालय एक किसिमले गुमाउनु परेको छ होइन, काम लाग्ने नलाग्ने त पछिको सन्दर्भ होला, अहिले त्यहाँबाट काम गर्न सकिने परिस्थिति छैन, नयाँ ठाउँबाट काम सेवा दिनुभएको छ, कसरी काम गरिरहनु भएको छ?
हजुर हो, हजुर हो, छैन छैन। विशेष गरिकन यो जेनजी आन्दोलनपछि जुन हाम्रो पुरानो वडा कार्यालय पुरै अब जलेर जलाइयो, ध्वस्त गरियो, त्यहाँ चाहिँ तोडफोड भयो होइन, आगजनी सबै भयो। त्यो भइसकेपछि हामीले त्यहाँ हेरौँ कुनै पनि काम लाग्ने किसिमको केही पनि नभइसकेपछि अर्को चाहिँ हामीले यही हाम्रै कार्यकालमा यो अलि अगाडि मात्रै सकिएको जुन हामीले चाहिँ आदर्श पुस्तकालय भनेर बहुउद्देशीय भवन, हाम्रो बहुउद्देशीय भवन हामीले निर्माण गरेका थियौँ। पहिला पुरानो वडा कार्यालय भएको ठाउँ पनि हो त्यही गणेश टोलमा चाहिँ। त्यहाँ पनि चाहिँ तोडफोड चाहिँ भयो। त्यहाँ चाहिँ घर सिसाहरू फोडिए, त्यहाँ चाहिँ गएर तपाईँको ढोकाहरू सबै फोडेर जलाइए होइन। कम्प्युटरहरू हामीले लाइब्रेरी बनाउनु भनेर राखेका कम्प्युटरहरू, ल्यापटपहरू, टेबल, कुर्ची, पङ्खा लगायत सबै कुरा चाहिँ पर्दा कार्पेटधरि पनि लिएर चाहिँ जानुभयो, कति लैजानुभयो, कति जलाउनु भयो। तर कमसेकम त्यसमा आगजानी नभएका कारणले गर्दा त्यसलाई फेरि हामीले मर्मत गरेर भवन चाहिँ सङ्लो रह्यो।
भवन चाहिँ सग्लो रह्यो। हजुर
र भवन सङ्लो भइसकेपछि हामीले तत्कालै त चाहिँ तुरुन्तै झ्याल, ढोका, सिसा होइन, त्यसपछि गएर चाहिँ नि कार्पेट लगायत अन्य सामग्रीहरू त्यहाँ चाहिने सामग्रीहरू हामीले चाहिँ खरिद गरेर त्यसलाई सञ्चालन गरेर तुरुन्तै, किन हामी धेरै लामो समय हामी ग्याप चाहिँ बसेनौँ, हामीले त्यो कार्यालयबाट सेवा चाहिँ तुरुन्तै सेवा दिन सक्यौँ।
हजुर।
र अहिले त्यहाँबाट सेवा चाहिँ दिइरहेकौँ। कार्यालय चाहिँ अलिकति साँगुरो साँगुरै भएको, तर पनि पब्लिकले होइन ठिक छ अहिले त झन् उताभन्दा यतै ठिक हो भन्ने जस्तो कुरा पनि गर्नुभएको। तर सेवा चाहिँ अहिले सुचारू रूपमा एकदम द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको छ।
अलिकति सन्दर्भ गरौँ न, यहाँ पनि राजनीति गरेर अगाडि बढ्नुभयो, नेविसङ्घको राजनीति गर्नुभयो, नछिपिया सन्दर्भ न हो, युवा पुस्ता मागिरहेछ अहिलेको राजनीति भनेको जेनेरेसनले होइन, अब बुढाहरूले भएन भएन भनिरहँदाखेरि तपाईँहरू युवाले नेतृत्व गरेको ठाउँमा पनि आएको छ नि त भयो।
हजुर हो हो हो, हजुर हो, हजुर हो हो।
अब हो त म यो विडम्बना अलिकति कस्तो देख्छु भन्दाखेरि मैले बारम्बार मलाई एउटा कुरा त्यो दिनको लागेको कुरा चाहिँ अब म पनि अब एउटा चाहिँ नि जेनजी पुस्ताकै, म हिजो 62 देशको आन्दोलन गर्दा त हामी 20-21 वर्षको हामीमा आन्दोलनमा करिब चाहिँ नि पार्टीले घोषणा गर्यो काठमाडौँ केन्द्रीय आन्दोलन 22-25 एक महिना दिन जति जस्तो हामी आन्दोलन गरेर आएको।
हजुर
र अर्को कुरा यो जेनजीको नाममा गैर जेनजीहरूले विशेष गरी यो जेनजीले आगजनी गरे जस्तो मलाई मान्दैन। जेनजीका नाममा घुसेर प्रतिशोधका आधारमा होइन, हिजो चाहिँ चुनावका प्रतिशोधका कुराहरू लिएर आएर वडा कार्यालय जलाइयो। ल देखिस् देवकृष्णको वडा कार्यालय जल्यो, देवकृष्णको चाहिँ मात्रै त के अरे प्राइभेट प्रपर्टी होइन त्यो, त्यहाँनिर त्यस्ता किसिमका जलाइयो। कतिपयले के अरे मैले बारम्बार भनेको छु यो कबाडीहरू यहाँबाट हटाउनु पऱ्यो, फोहोर मैला भयो, यो गर्न भएन, तपाईँहरू व्यवसाय नवीकरण गर्नु, व्यवसाय चाहिँ नि नवीकरण गरेर सञ्चालन गर्नु, राज्यलाई ट्याक्स तिर्नु, करको दायरामा आउनु भनेर मैले धेरैलाई बारम्बार घचघचे। व्यावसायिक एरिया पनि हो हाम्रो यो चाहिँ पोखरा 4 भनेको त त्यस्ता व्यक्तिहरू पनि प्रवेश भएको छ। कुनै न कुनै समयको कहीँ न कहीँ केही कुरा लिएर आएर त्यो प्रतिशोध साधेर त्यस्ता खालका चाहिँ व्यक्तिहरू त्यहाँ छिरेर आगजनी गरेका छन्।
हजुर
आगजनी गर्नमा यहीँका मान्छे, यहाँ पेसा व्यवसाय गर्ने मान्छेहरू पनि त्यसमा प्रत्यक्ष सम्बन्ध भएको हामीले देखेका छौँ। हामीले सबले किटाणु सब मान्छे चिनिसकेका छौँ होइन। तर यो जेनजीले त्यो गरेको त होइन, जेनजीको माग एउटा छ होइन, तर चाहिँ त्यहाँभित्र घुसपेट गरेर जलाउने त अर्का छन्।
हो
भनेपछि यसको अब जेनजी यसको चाहिँ स्वामित्व कसले लिने, जेनजीले लिने हो कि अहिले बनेको सरकारले लिने हो कि पुरानो सरकारले लिने हो कि, यो त दुविधाको विषय त भयो नि त होइन। हामीले चाहिँ कस्तो भन्दा एउटा चाहिँ माग गर्दै गर्दा तपाईँको देख्नु भएको छ 24 गते 1 बजेपछि 4-5 घन्टाको बिचमा विध्वंस भए देशैभरि आगजनी भएको छ होइन। को कोले उक्सायो भन्ने कुरा प्रश्न मिडियामा आइसकेको छ, कसले उक्साउन आगो लगाउन लगाए, आन्दोलन गर्न लगाए, आन्दोलन गरिसकेपछि कतिपय घाइते भए, त्यो घाइतेहरूको चाहिँ ठाउँमा मलम लाउन गएका छैनन् हिजो उक्साउने मान्छेहरू, उनीहरूले उनको विषयमा वास्ता गरिरहेका छैनन् होइन। यहाँ त कस्तो विभिन्न चाहिँ देशी विदेशी शक्तिहरूको चाहिँ आडमा होइन राज्यलाई कमजोर बनाउने खेल भइरहेको छ। त्यसमा कतिपय हाम्रै पार्टीका मान्छेले पनि बुझेका छैनन्, कतिपय अन्य पार्टीकाले पनि बुझिरहेका छैनन्। यो त सबैले बुझ्न जरुरी छ। भन्न नसके हो घाम चाहिँ छर्लङ्ग छ, कसले के गरेको छ भन्ने कुरा। त्यसले गर्दाखेरि यसलाई अब हामीले हिजोको कुरालाई नि त्यसलाई पनि आत्मसात गर्दै होइन, कतिपय सच्चिन पर्ने कुराहरू हाम्रा कमी कमजोर छन् भने त्यसलाई सुधारेर लाने कुराहरूमा हामी एउटा जनप्रतिनिधिको नाताले, एउटा चाहिँ सच्चा एउटा युवाको नाताले, अर्को सामाजिक व्यक्ति भएको नाताले पनि त्यसरी अगाडि बढ्नको विकल्प अर्को चाहिँ छैन।
हजुर, क्षतिको मूल्याङ्कन पनि गर्नुभयो होला, कति भएछ हाम्रो वडामा क्षति?
क्षतिको हामीले यो भौतिक बाहेक अरू टोटल गरेर यतापट्टिको चाहिँ अहिले यो पुरानो वडा कार्यालयमा 45 लाख र उतापट्टिको अर्को नयाँ वडा कार्यालयमा 18 लाख बराबरको चाहिँ नि क्षति भएको अनुमान छ। चाहिँ विभिन्न सामग्रीहरूको विषयमा अझ विशेष गरिकन अब भौतिक अब त्यो भित्र सबै हेऱ्यो कतिपय अब भवनको कुरा छैन, त्यसमा सामग्रीहरूको लगायत सबैको त्यो हेर्दाखेरि लगभग त्यतिको चाहिँ नि क्षति भएको छ।
भवनको कुरा छैन त्यसमा।
अन्य क्षतिहरूको पनि हामीले चाहिँ प्राविधिक चाहिँ मूल्याङ्कन गरेर पठाइसकेका छौँ। जहाँसम्म लाग्छ अब यसलाई चाँडै अब मर्मत पुनर्निर्माण पनि जानुपर्ने छ। उताको वडाबाट नै अहिले काम गर्न भने पनि सहज त सहज त, तर साँगुरो भयो भने त खुल्ला ढङ्गले अब सेवाग्राहीलाई आफूले चाहे जस्तो गरेर सेवा दिन अलि अप्ठ्यारो अप्ठ्यारो छ, तर अब यता चाँडै नै सम्भवतः बजेट निकासा भइसकेपछि बनाएर यतातिर सर्ने पनि सोच चाहिँ बनाइरहेको छ।
हजुर, अलिकति अनुभूतिको कुरा गरौँ न। जिल्ला प्रहरी कार्यालय तपाईँकै वडामा छ होइन, केही 100 मिटर पर रहेको वडा कार्यालय मात्रै होइन, जिल्ला प्रहरी कार्यालय पनि जोगिन सकेन होइन, एक खालको जोगिन्छ भन्ने थियो, के थियो त्यति बेलाको?
हजुर हो, हजुर हो, सकेन। अब मलाई चाहिँ त्यति बेला के थियो भन्दाखेरि मैले सरस्वती विभिन्न समय मैले जति पनि म फेरि एउटा कस्तो छ मेरो बानी भन्दा मैले झ्याट्ट देख्यो त्यो बोलिहाल्ने बानी हो। अब मेरो कसैलाई रिजामला त्यो गरौँला भन्ने पनि छैन, मेरो त्यो स्वभाव नि।
हजुर,
अनि मैले विभिन्न कालखण्डमा हरेक किसिमका मागहरूका विषयमा मैले प्रष्ट ढङ्गले मैले विचार राख्ने भएको कारणले गर्दाखेरि मलाई के लागेको थियो भन्दाखेरि कमसेकम मैले चाहिँ नि जो जेनजीले जुन जुन कुराका माग उठाए त्यसका विषयमा बोल्ने व्यक्ति पनि म हो। त्यो पछि मेरो वडा कार्यालय नजल्ला भन्ने मलाई लाग्यो। अझ मैले के भने भन्दाखेरि त्यो 2 बजीतिर म वडा कार्यालयमै थिएँ। त्यो दिन चाहिँ नि कस्तो भन्दा अन्त धेरै ठाउँमा चाहिँ कार्यालयहरू बन्द भएको भएर हाम्रो राजस्वको सर्भर अलिक फास्ट चलिरहेको थियो, सेवाग्राही पनि एकदम बढी चाप थियो। चाप भइसकेपछि अनि अन्य कार्यालय जलेर नगरपालिका जल्यो भनेपछि मैले मेरो मनमा सोचाइ आयो कि अब मैले वडा कार्यालय बन्द गरेर गइसकेपछि उनीहरूलाई सपोर्ट गरेर जस्तो हुन्छ, वडा कार्यालय जल्दैन होला भने मैले वडा कार्यालय बन्द गर्न लगाएँ। बन्द गरेर म चाहिँ निस्किएँ। अनि हाम्रो सचिवहरू लगायतको त्यहीँ हुनुहुन्थ्यो होइन। अनि पछि चाहिँ अन्त अन्त यसो आगजनी भयो भने चाहिँ म आफैले मैले सचिवलाई भन्दा 4 बजी 4:30 बजीसम्म सचिव त्यहीँ हुनुहुन्थ्यो। यस्तो यस्तो भएको चाहिँ तपाईँहरू त्यहाँ छैन निस्किनु होला, भित्र बसिरहनु भएर चाहिँ गएर पछि आएर। तर मलाई चाहिँ कल्पना थिएन, मलाई चाहिँ हाम्रो वडा कार्यालय जलाउँछ भन्ने कल्पना चाहिँ थिएन मलाई चाहिँ। तर चाहिँ अब यो मैले चाहेर भन्दा होइन, जेनजीको पुस्ताले पनि बुझेर भन्दा नि यहाँ त अराजक तत्त्वहरूले होइन, अपराधिक पृष्ठभूमि बोकेका व्यक्तिहरूले आएर जलाए।
अब राजनीतिक नेतृत्व सच्चिनुपर्छ भनेर जसरी आवाज उठिरहेछ नि, तपाईँले वडाको नेतृत्व गरे हिसाबले तपाईँले आफूले सच्चिनुपर्ने कुराहरू पनि यी छन् है, यसो झलास्स पर्या जस्तो केही?
हजुर हो।
होइन, यस्तो छ, मैले अब यो सोचिनु पर्ने कुरा म फेरि कस्तो म ओपन छु। हेर्नुहोस्, मैले सबैलाई भने सबै तपाईँ राय सुझाव दिन सक्नुहुन्छ, सबै चाहिँ सधैँ मेरो अफिसको कोठा सदैव खुल्ला छ तपाईँहरूका निम्ति होइन, चाहिँ कसैसँग पर्मिसन लिएर आउनु पर्ने पनि छैन। मैले सबैलाई बारम्बार सार्वजनिक रूपमा पब्लिक रूपमै भनेको छु होइन। म सचिन पर्ने त्यस्ता मेरा केही कमी कमजोरीहरू छन् भने त्यो पनि म सुधारेर लान तयार छु। र होइन भनेको कस्तो भन्दाखेरि यो सचिने मेन कुरा कस्तो एजेन्डामा हो सचिने भनेको नेतृत्व परिवर्तन पनि मुद्दामा हुन्छ होइन। अब तपाईँ हामीले देखिरहेका छौँ कि उमेरको हिसाबले मात्रै सबै कुरा हेर्ने हो भने त आखिर यहाँ जेनजी पुस्ताका भाइ बहिनीहरू त त्यो उमेरले जुन उनीहरूले गरे आखिर यहाँ उनीहरू आफै अहिले विभाजित भएर एक्लै अर्कोलाई कुट्न सक्ने अवस्था आइसक्यो, एउटाले अर्कोलाई अब पिटिरहेको छ, अर्को गरिरहेको छ, त्यहाँ अनावश्यक हस्तक्षेप छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू अलिकति संयमित भएर बिना मियोको दाइँ जस्तो भएको छ अहिले जेनजीको यो जुन आन्दोलन पश्चातको यो अहिले सरकार परिवर्तन भयो, एउटा मियो नहुँदाखेरि के हुँदो रहेछ भन्ने देखियो। एउटा लिडरसिप त चाहियो नि जहाँ पनि, लिडरसिप नहुँदाका कारणले गर्दाखेरि यस्ता समस्या आएका छन्। अब यसलाई कसरी सम्हालेर लिएर जाने हो, सरकारले चुनावको कुरा गरिरहेको, चुनावको वातावरण तयार गर्नुपर्ने अवस्था छ। अब चाहिँ मान्छे स्वतन्त्र अभिव्यक्ति दिन नसक्ने परिस्थिति बन्दैछ, अब यसले कतातिर देश लाँदैछ भन्ने कुरालाई अब हामीले त चिन्ता गर्ने हो, आफ्नो ठाउँमा हामीले आफ्नो ठाउँबाट काम गर्ने हो होइन। हामीले आफ्नो आफ्नो वडाको, मैले त मेरो वडाको र हामीले हाम्रो महानगरका चाहिँ बासिन्दाहरूलाई सचेत गराउने सजग गराउने काम हामीले चाहिँ गर्छौँ। र चाहिँ यो समग्र सुधारिनु पर्ने कुरा हरेक कुरामा सुधारिनु पर्ने छ। यो व्यवस्थामा पनि कस्तो हरेक ठाउँमा काम गर्न कतिपय कुरा अप्ठ्यारो हामीलाई पनि छैन होइन।
अब यो जुन भौतिक रूपमा क्षति भयो, यो नहुनुपर्ने कुराहरू भयो, यद्यपि एजेन्डाको हिसाबले उहाँहरूले उठाउनु भएका कुराहरू नराम्रा भन्न सकिने परिस्थिति होइन, होइन?
हजुर, सकिँदैन सकिँदैन होइन।
भनेको नागरिक असन्तुष्ट रहेछन् भन्ने त यसले देखियो नि दलहरूप्रति हो।
हो हो हो।
यो सच्याउनलाई के गर्नुपर्ने अब चाहिँ सन्तुष्ट बनाउनका लागि?
अब मेन चाहिँ तपाईँको यो कतिपय सबैभन्दा बढी समस्या भनेको यो भ्रष्टाचार होइन। भ्रष्टाचार पनि यतिसम्म भएको कि तपाईँले देख्नुहुन्छ हिजोको उसको चाहिँ स्ट्याटस के हो, राजनीतिमा लाग्दै लाग्दै गर्दा हिजोको ऊ आजभन्दा 20 वर्ष अगाडिको उसको स्ट्याटस के छ, ऊ अहिले कुन पोजिसनमा छ, ऊ कि त्यो कसरी भइरहेको छ भन्ने कुरा त छानबिन त हुन पऱ्यो नि त। तर त्यो कस्तो छ भने विभिन्न चाहिँ यो मिलीभगतमा चाहिँ हरेक कुराहरू पछाडि पार्ने होइन, हरेक ठाउँमा जनतालाई दुःख दिने, हरेक सेवामा तपाईँ कस्तोसम्म छन्। अझै पनि मान्छेलाई के छ, सरकारी कार्यालयमा गएर आफू मात्रै गएर काम बन्दैन भन्ने किसिमको मान्छेको मानसिकता छ बजार क्षेत्रमा धरी। कति मेरो वडामा त्यस्ता मान्छे कोही कोहीले चाहिँ अर्को एकजना मान्छे बोकेर त्यो फर्मसम भर्न आउँदा कि किन लिएर आउनुभएको छ अर्को मान्छे, तपाईँ समय आफै आए हुन्छ। मैले त्यसरी आउने मान्छेले फिर्ता पनि पठाएको छु। उसले के गर्छ, यहाँ त धेरै कुरा गर्नुपर्छ भन्छ, उसले त पछाडि बसेर अनेक थरी कुरा गरिरहेको हुन्छ त्यहाँ हेर्नु होइन। तर काम त सहज ढङ्गले हुन्छ नि, वडामा आएर के समस्या छैन होइन। हामीले गर्ने सिफारिसमा हामीले जनतालाई दुःख दिँदै दिन्नौँ, हामीले सबै प्रक्रिया त पुर्याउनु पऱ्यो, कानुनभन्दा बाहिर गएर काम गर्न सकिँदैन। त्यसले गर्दा सबै कुरा सचिन जरुरी छ। र अर्को कुरा म त देख्छु हेर्नुहोस् है, हाम्रै पार्टीका नेताहरूको त्यो रहनसहन, उनको उठबस हिँडडुल देख्दाखेरि होइन अहिले कति खर्चिलो छ नि अहिलेको चाहिँ यो अवस्थामा। एउटै नेताले चाहिँ 10-20 जना मान्छे अघि र पछि लाएर हिँडेको छ होइन, हरेक जिल्ला डुलेकै छ, हरेक जिल्ला चाहिँ डुल्दाखेरि सबै नेताका चाहिँ अघि पछि आसेपासे लागेकै छन्। त्यो पैसाको व्यवस्था कहाँबाट भएको छ कुन्नी है। अब त्यो देख्दाखेरि आफूलाई दिगदार लाग्छ कि होइन। हामी म चाहिँ नेमिसिङको राजनीति गर्दा हामी यहाँबाट काठमाडौँ जान परेन, अनेक जुहो गरेर 8-10 हजार गोजिया बोकेर गयो, अनि 5-7 दिन बस्यो, भ्याइन्छ फर्केर आयो। हामीलाई एकजना जाँदा त त्यस्तो सम्झेन, सबै मान्छे लाभा लस्कर बोकेर हिँड्दै नेताहरूले कसरी म्यानेज गरेका छन्, त्यो एउटा पार्ट हो। किनकि आखिर अहिले यस्तै इस्यु त उठेको हो नि त, त्यो हरेक पार्टीमा।
ठिकै छ, आज अलि दायरा फराकिलो बनाइयो। समयको अन्त्यमा वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई हेरिरहनुभएका दर्शकहरू उहाँहरूलाई के भन्नुहुन्छ?
विशेष गरी सम्पूर्ण आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब हामीले निरन्तर चाहिँ विकास निर्माणदेखि विभिन्न धर्म संस्कृति संरक्षणदेखि हरेक कुराहरू हरेक पाटाहरू हामीले शिक्षाका विषयमा, विद्यालय सुधारका विषयमा, सामुदायिक विद्यालय सुधारका विषयमा धेरै ठाउँमा हामीले काम गरिरहेका छौँ। हाम्रो नवीन माध्यमिक विद्यालयमा हामीले धेरै सुधारका कामहरू चाहिँ भौतिक पूर्वाधारदेखि हरेक कुरा हामीले गर्दै आइरहेका छौँ। र विशेष गरिकन अब यो अन्य कुराहरू वडावासीकै सल्लाह सुझावमै हामी अगाडि बढ्ने। मैले त विशेष गरिकन टोल विकास संस्था, आमा समूह, विभिन्न समूहहरू नै गठन गरेर उनीहरूलाई सक्रिय सहभागितासहित काम गर्दै अगाडि बढिरहेको छु। र अब यो जुन हामीले यो 13 गते, यही मङ्सिर 13 गते शनिबारका दिन यमरी महोत्सव हुँदैछ, सांस्कृतिक कार्यक्रम हुँदैछ। उक्त कार्यक्रममा सम्पूर्णलाई चाहिँ त्यहाँ आउने, हेर्ने, रमाइलो गर्ने होइन, त्यसको चाहिँ नि महत्त्वको विषयमा बुझ्ने होइन, एउटा रिफ्रेसमेन्ट पनि गर्ने र चाहिँ नि आउनको निम्ति आग्रह गर्नुहुन्छ। कतिपयले सोध्नु भएको छ कि इन्ट्रान्स के छ, हामीले निःशुल्क त्यहाँ कुनै चाहिँ टिकटको व्यवस्था छैन, निःशुल्क चाहिँ नि प्रवेश छ, सबैले त्यहाँ चाहिँ आउन सक्नुहुन्छ, आफ्नो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। र त्यहाँ हामीले त आमा समूहलाई पनि प्रभातफेरी कार्यक्रममा नि उत्कृष्ट आमा समूहलाई पुरस्कारको व्यवस्था पनि गरेका छौँ र अन्य चाहिँ प्रतियोगितामा सहभागीलाई पुरस्कारको व्यवस्था सम्पूर्णलाई विशेष गरी उक्त कार्यक्रममा सहभागी भएर कार्यक्रमलाई सफल बनाउन निम्ति सहयोग गर्न निम्ति हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Kendrabhag.com।